प्रशिक्षणको क्रममा जब मैले विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्छु त्यति बेला उहाँहरूले भन्नुहुन्छ, सर यो दुनियाँमा अब अध्ययन गर्नु जरुरी छैन, किनभने बिल गेट्स कलेज ड्रपआउट तर उनी संसारकै धनाढ्य व्यक्ति भए। स्टिभ जब्स कलेज ड्रपआउट, उनी संसारकै सबैभन्दा इनोभेटिभ माइन्ड भएको व्यक्तिको रूपमा आफूलाई उभ्याउन सफल भए। मार्क जुकरबर्ग कलेज ड्रपआउट तर पनि उनी सबैभन्दा कान्छो खरबपतिको रूपमा आफ्नो नाम लेखाउन सफल भए। अध्ययनमा त्यति मेधावी नभएका, स्कुल र कलेज नगएका व्यक्तिहरूले नाम लेखाउन सफल भएको कारणले गर्दा अध्ययन गर्नु जरुरी छैन भन्ने खालको कुरा सुन्छु। यो सुन्दै गर्दा मलाई एउटा कुरा भन्न मन लाग्छ, त्यो के हो भने, हो बिल गेट्सले युनिभर्सिटी छोडे होलान्, स्टिभ जब्स र मार्क जुकरबर्गले कलेज छोडे होलान्, तर उनीहरूले अध्ययन गर्न कहिले छोडेनन्। अहिले पनि बिल गेट्सले 200 भन्दा बढी पेज दिनहुँ अध्ययन गर्छन्। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ हामीले दिनहुँ कति अध्ययन गरिरहेका छौँ त? ठिक त्यसरी नै मार्क जुकरबर्गले अहिले संसारकै सबैभन्दा गाह्रो भाषा चाइनिज भाषा अध्ययन गरिरहेका छन्।
स्टिभ जब्सले पनि कलेज र युनिभर्सिटी छोडे, तर आफूलाई चाहिने ज्ञानका लागि उनी कलेज त धाइराखे अथवा कलेज नगए पनि अरू माध्यमबाट उनले ज्ञान प्राप्त गरे।
तपाईँ हामी कलेज जान्छौँ तर अध्ययन गर्दैनौँ। Bill Gates, Mark Zuckerberg, Steve जब्सले college गएनन् र अध्ययन गर्न कहिले छोडेनन्। तपाईँ कलेज जानुहुन्छ अथवा जानुहुन्न भन्ने विषय महत्त्वपूर्ण छैन, तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण तपाईँले अध्ययन गर्नुहुन्छ कि हुँदैन भन्ने विषयले गर्दछ। तसर्थ मेरो आग्रह के छ भने अध्ययन गरौँ, अघि बढौँ, किनकि a great leader in public is a great reader in private. तपाईँले सफल वक्ताहरूलाई यदि सोध्नुभयो भने तपाईँको यो सफलताको राज के हो भनेर भन्दै गर्दा उहाँहरूले एउटै वाक्यांश दोहोऱ्याउनुहुन्छ, त्यो हो सिक्ने प्यास, अध्ययनको प्यास। तपाईँमा पनि त्यो अध्ययनको प्यास आओस्।